हलमा तथा बाहिर उपस्थित सम्पूर्ण कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा छोटो मौखिक आमन्त्रणमा आइदिनु भयो, कार्यक्रममा भरिपूर्ण गरिदिनु भयो र विशेष गरी आज हामी चाहिँ खुसी छौँ नेपाल सरकारका माननीय मन्त्रीलाई यस ठाकुर बाबा उद्योग वाणिज्यको तर्फबाट यो ठाकुर बाबाको पवित्र नगरीमा स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ। हाम्रा धेरै नभन्दा पनि इम्पोर्टेन्ट एक दुईवटा मागहरू थिए जुन हाम्रो महासचिवज्यूले सुनाउनु भयो र मन्त्रीज्यूले त्यसमा सम्बोधन गर्ने बाचा गर्नुभएको छ। हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। पक्कै पनि उहाँहरूले अब भनिसक्नुभयो, उहाँहरूको पनि बाध्यता छ, समय छोटो छ, तथापि पनि उहाँहरूले चाहिँ यसमा चाहिँ विशेष जोड दिएर प्राथमिकता राख्छु भन्ने हामीले एउटा वचन दिनुभयो, जसको लागि माननीय मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा ठाकुर बाबा यो देशमै चाहिँ यो बर्दिया जिल्ला विकासको दृष्टिकोणले एकदमै पिछडिएको जिल्ला हो। त्यसमा पनि यो प्रदेश विभाजन गर्दै गर्दा यसलाई खासमा कर्णाली प्रदेशमा गाभिनु पर्ने हुन्थ्यो, किनभने हिमाल पहाड र तराई मिलेर एउटा चाहिँ बनाउनु पर्ने हुन्थ्यो। अब त्यति बेलाको टेक्निकल कुरा हामीलाई धेरै अनुभव भएन कसरी चाहिँ यो भयो। र हामीसँग बाराहा गाउँपालिकाका अध्यक्षज्यू पनि आउनुभयो, उहाँलाई पनि यो पिरमर्का छ। हामी उहाँ सँगसँगै हातमालो गरेर यो चिजलाई बनाउनुपर्छ भन्ने चाहिँ हो। यो चाहिँ धेरै पुरानो रोग हो। मन्त्रीज्यूले यसरी बुझिदिनु होला, यो चाहिँ हामीले सामान्य विषयवस्तु उठाएका छैनौँ, यो चाहिँ धेरै पुरानो हो। यो बाटो नबनिएसम्म यो क्षेत्रको विकास चाहिँ एकदम असम्भव छ। त्यसले कारणले गर्दा यो बर्दिया जिल्ला त मेरो अझै आफ्नो व्यक्तिगत भन्नुपर्दा बर्दिया जिल्लालाई कर्णालीमै गाभिदिएको भए बेटर हुन्थ्यो भन्ने चाहिँ हो मेरो व्यक्तिगत विचार है। अब यो पोलिटिकल्ली रूपमा के के भयो त्यो कुराहरू अब अहिले गरेर साध्य छैन। अझै पनि सम्भव छ भने त्यो गरिदिने बेटर हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र यसलाई फेरि पनि मैले हजुरहरूलाई धन्यवाद दिँदै यो हामीले उठाएको विषयवस्तुलाई मन्त्रीज्यूले विशेष उसमा राखेर र हामीले गर्नुपर्ने कुरा पनि केही होला, त्यसको लागि पनि हामी एनी टाइम यहाँहरूले अनुरोध गर्नुभयो, यो यसमा चासो देखाउनु भयो भने हाम्रो संस्थाको तर्फबाट अथवा पालिकाकै तर्फबाट हामीले के के गर्नुपर्छ, यहाँका पनि केही डकुमेन्ट्सहरू हामीले दौड्नुपर्ने कुरामा हामी पनि यसमा विशेष गरी लाग्नेछौँ। र यहाँहरूबाट पुनः मैले अपेक्षासहित यो आजको यो छोटो मिठो कार्यक्रमको लागि विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन गर्छु। धन्यवाद।